अमिलो, पिरो र मिठो मेवाको अचार। यो अचार बनाउन धेरै थोक चाहिँदैन र यसलाई सजिलैसँग घरमा बनाउन सकिन्छ।
हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि मेवाको अचारको रेसिपी लिएर आएको छु र मलाई आशा छ कि तपाईहरुलाई यो भिडियो मनपर्छ होला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर सब्स्क्राइब बटनलाई प्रेस गरिदिनु होला र नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। ल सुरु गरौँ है त।
मैले यहाँ चारवटा आलु लिएको छु र यो आलुलाई तासेर यसको मिडियम मिडियम साइजमा मैले काटेको छु। त्यसै गरी मैले यहाँ मिडियम साइजको मेवा पनि लिएको छु र यो मेवालाई पनि मैले त्यसै गरी आलुको साइजमा काटेको छु। अब यो मेवा र आलु दुइटैलाई हामीले बोइल गर्नुपर्ने हुन्छ र यसलाई लगभग 10 मिनटसम्म तपाईहरुले ग्यास अन गरेर बोइल गर्नुहोला र यो सफ्ट भइसकेपछि हामीले ग्यास अफ गरिदिनु पर्ने हुन्छ। मैले यहाँ एक चम्चा मेथी लिएको छु र त्यसपछि आधी चम्चा बेसार, अनि मैले यहाँ 2 देखि 3 वटा कागतीको रस अनि स्वाद अनुसारको नुन, अनि त्यसपछि मैले यहाँ भाङको धुलो लिएको छु। यो 3 देखि 4 चम्चा ठुलो चम्चाले मैले लिएको छु र तेल लिएको छु थोरै। हामीले अघिदेखि यो सफ्ट गर्नलाई राखेको मेवा अहिले बोइल भइसकेको छ र यो बोइल भएर हाम्रो दुइटै आलु र मेवा सफ्ट भइसकेको छ र अब यसलाई ग्यास अफ गरेर हामीले स्ट्रेन गर्नुपर्ने हुन्छ, पानीलाई फ्याल्नुपर्ने हुन्छ। र यसै गरी मैले यो ठुलो छन्नी या स्ट्रेनरको हेल्पले यो पानीलाई छानिरहेको छु र यो छानिसकेपछि हाम्रो आलु र मेवालाई एकछिन यत्तिकै छोडिदिनु पर्ने हुन्छ, यसबाट सबै पानी निस्किनु पर्ने हुन्छ। त्यसै गरी मैले एउटा अर्को कराई लिएको छु। यो कराईमा मैले 2 चम्चा जति तेल राख्दैछु, ठुलो चम्चाले 2 चम्चा। त्यसपछि यो तोरीको तेल मैले युज गरेको छु। यो तोरीको तेल पुरै धुवा आउन्जेलसम्म यसलाई तताउनु पर्ने हुन्छ र त्यसपछि म यसमा 1 चम्चा, हाम्रो सानो 1 चम्चाले मेथी राख्दैछु। यो मेथीलाई पनि अब राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ, जस्तो मेथी कालो हुन्जेलसम्म यसलाई तेलमै राख्नुपर्ने हुन्छ। त्यसपछि अब म यसमा तेलमा यो आधा चम्चा जति बेसार राख्दैछु। यो बेसारलाई पनि हामीले तेलमा राख्नुपर्ने हुन्छ र यो बेसारको काँचोपन जान्छ हामीले यसरी तेलमा राख्यौँ भने, तातो तेलमा। अब यो बेसार राखिसकेपछि यसमा म हामीले अघि सफ्ट पारेको मेवा र आलु राख्न गइरहेको छु। अब यसलाई राम्रोसँग तेल र बेसारमा मिक्स गर्नुहोला। यो मिक्स गरिसकेपछि यसलाई अब तपाईहरुले 5 मिनटसम्म फ्राई गर्नुहोला र यो 5 मिनटसम्म फ्राई गरेर सकिसकेपछि यसमा अब म स्वाद अनुसारको नुन राख्न गइरहेको छु। अब यसलाई नुन हालेर 1 मिनटसम्म पकाउनु पर्ने हुन्छ। यो 1 मिनटसम्म फेरि पकाइसकेपछि यसमा अब मैले कागतीको रस हाल्न गइरहेको छु। अघि हामीले निकालेको 3वटा कागतीको रस यसमा म राख्दैछु। अब यो कागतीको रस राखिसकेपछि एकचोटि यसलाई मिक्स गर्नुहोला र यो मिक्स गरेर यसलाई छोपेर फेरि 2 मिनटसम्म पकाउनुहोला। 2 मिनटसम्म यो पकाइसकेपछि यसलाई हेर्नुहोला, चेक गर्नुहोला, यसबाट राम्रो अमिलो बास्ना आउन थाल्छ। अब यसलाई अलिकति पिरो बनाउनु छ भने तपाईहरुले काँचो खुर्सानी काटेर राख्न सक्नुहुन्छ। मैले यसमा 2 देखि 3वटा काँचो खुर्सानी काटेर राखेको छु। तपाईहरुले काँचो खुर्सानी अवश्य राख्नुहोला। अब त्यसपछि मैले यो भाङको धुलो राख्दैछु। यसमा कतिसम्मको तपाईहरुलाई चाहिन्छ त्यही अनुसारको राख्नुहोला। मैले यहाँ अलिक बढी नै निकालेर राखेको थिएँ र लगभग आधा जति मैले योमा युज गरेँ। यहाँ मैले 3 चम्चा जति युज भएको छ मेरो यो भाङको धुलो। तपाईले यो भाङको धुलोको सट्टा आलस पनि युज गर्न सक्नुहुनेछ र यो आलस छैन भने तपाईसँग तिल पनि युज गर्न सक्नुहुनेछ। अब यो भाङको धुलो हालिसकेर राम्रोसँग मिक्स गर्नुहोला एकचोटि र मिक्स गरेर फेरि तपाईहरुले यसलाई चेक गर्न सक्नुहुन्छ अब पाक्यो कि पाकेन भनेर। ल हेर्नु त, हाम्रो यो पाकिसकेको छ राम्रोसँग। हामीले त्यो सुरुमा सफ्ट गरेको कारणले गर्दा यो हामीले अलिकति चाँडै यसलाई पकाउन हेल्प गरेको छ। अब म हाम्रो यो मेवाको अचारलाई एउटा बटुकामा सर्भ गर्न गइरहेको छु र तपाईहरुले पनि यसै गरी मिठो पिरो अमिलो मेवाको अचार घरमा सजिलोसँग बनाउनुहोला र इन्जोय गर्नुहोला। तपाईहरुलाई यो मेवाको अचार कस्तो लाग्यो त भनेर तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र मैले लास्टमा यो मेवाको अचारमा माथिदेखि सेतो तिल छर्केको छु र तपाईहरुले पनि यसै गरी माथिदेखि तिल छर्किन सक्नुहुनेछ। यसको टेस्ट पनि राम्रोसँग बढेर आउँछ यो तिल हालेपछि। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला साथीभाइहरूसँग र मेरो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियो लिएर। Bye bye.